मान्यताहरूलाई सरकारले संरक्षण गर्नेछ। आदरणीय शहीदहरूको त्याग र बलिदानप्रति सम्मानस्वरूप मधेसी शहीद प्रतिष्ठान कोष स्थापना गर्न रकम विनियोजन गरेको छु। राहत तथा पुनर्स्थापना। 37। बाढी, पहिरो, आगलागी, सुक्खा जस्ता प्राकृतिक प्रकोपबाट सिर्जित जोखिम न्यूनीकरणको कार्यक्रमहरू स्थानीय तहसँग समन्वय र सहकार्यका आधारमा सञ्चालन गर्नेछ। साथै यस कार्यमा संलग्न निकायलाई स्रोत साधनका हिसाबले सम्पन्न बनाउनुको साथै संलग्न जनशक्तिको क्षमता विकास गर्नेछ। साथै पीडितहरूको उद्धार कार्यलाई प्रभावकारी बनाउन विभिन्न सरकारी, सामुदायिक तथा परोपकारी संस्थाहरूको समन्वयात्मक रूपले परिचालन गर्नेछ। प्राकृतिक प्रकोपबाट प्रभावित पीडितहरूको तत्काल उद्धार, राहत र उपचारका लागि आन्तरिक मामला तथा कानुन मन्त्रालय मातहतमा रहने गरी एक प्राकृतिक विपद व्यवस्थापन कोष स्थापना गर्नेछ। यस कोषमा रु 2 करोड विनियोजन गरेको छु। कानुनी प्रबन्ध गरी यो रकम खर्च गरिनेछ। प्राकृतिक प्रकोपका कारण जनधन क्षति भएका एवं अन्य कुनै कारणबाट ठूलो क्षति भएका पीडितहरूको राहत र पुनर्स्थापनामा सहयोग पुर्याई नागरिकको पीडामा थोरै भए पनि मलम लगाउन मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतमा रहने गरी मुख्यमन्त्री राहत तथा पुनर्स्थापना कोष स्थापना गरिनेछ। यस कोषका लागि रु 5 करोड विनियोजन गरेको छु। यस कोषमा इच्छुक सर्वसाधारणले समेत योगदान गर्न सक्ने कानुन प्रबन्ध मिलाइनेछ। 40। जङ्गली जनावरको आक्रमणबाट हताहत भएका नागरिकका परिवार परिजनहरूको राहत तथा पुनर्स्थापनाको लागि रु 50 लाख विनियोजन गरेको छु। निश्चित मापदण्डका आधारमा यस्तो रकम पीडितलाई वितरण गर्नेछ। उद्योग, श्रम तथा रोजगार प्रवर्धन। 41। यस प्रदेशमा लगानी मैत्री वातावरण सिर्जना गरी उद्योग स्थापना र व्यवसाय गर्नका लागि निजी क्षेत्रलाई आकर्षित गर्नेछ। निजी क्षेत्रसँग सहकार्यमा प्रदेशभित्र रोजगारी र रोजगारीका अवसरहरू सिर्जना गर्दै लग्नेछ। 42। आन्तरिक तथा वैदेशिक रोजगारका लागि सिपयुक्त जनशक्ति तयार गर्न प्रदेश स्तरमा सिप विकास तालिम कार्यक्रम सुरुवात गर्नेछ। 41। वैदेशिक रोजगारमा गई निधन वा घाइते भएका नागरिकहरूलाई यथाशीघ्र स्वदेश फर्काउन तत्काल पहल थालिनेछ। वैदेशिक रोजगारमा गई निधन भएका नागरिक परिजन वा काम गर्न नसक्ने गरी अशक्त भई फर्केका नागरिकहरूलाई सरकारले सक्दो वित्तीय सहयोग गर्नेछ। जनसङ्ख्या व्यवस्थापन, सामाजिक सशक्तिकरण र क्षमता विकास। 44। यो सरकार महिला र बालबालिका संविधान प्रदत्त हक अधिकारको रक्षा गर्न कटिबद्ध छ। महिलाका हक अधिकारको रक्षाको लागि सरकारले कानुनी प्रबन्ध, सामाजिक जागरण सम्बन्धी कार्यक्रम सञ्चालन गर्नेछ। लिङ्ग पहिचान गरी भ्रूणमै छोरीको हत्या गर्ने, महिला हिंसा, दहेज प्रथा, बाल विवाह, बोक्सी प्रथा, छुवाछुत तथा सामाजिक विभेद जस्ता अपराध रोक्न कडा कानुनी व्यवस्था गर्नेछ। मैले यस क्षेत्रमा बजेट विनियोजन गरेको छु। 41। अपाङ्गता भएको व्यक्तिहरूको जीवन सहज बनाउन सहयोगी सामग्री र अन्य सेवा उपलब्ध गराउन बजेट विनियोजन गरेको छु। मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियान मार्फत समाजमा छोरीलाई पनि पढाउनु पर्छ भन्ने सन्देश प्रवाह गरी छोराछोरी बीचको सामाजिक विभेद अन्त गर्दै यस अभियानलाई समग्र समाजमा समाज रूपान्तरणको रणनीतिको रूपमा अगाडि बढाइनेछ। मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियान सबै जिल्लाहरूमा सञ्चालन गर्नका लागि रु 80 लाख विनियोजन गरेको छु। भौतिक पूर्वाधार विकास। प्रदेश सरकार सुनकोशी कमला डाइभर्सन परियोजनाको शीघ्र कार्यान्वयनका लागि नेपाल सरकारसँग जोरदार माग गर्दछ। यस कार्यमा प्रदेश सरकारले नेपाल सरकारसँग सहकार्य गर्नेछ।
48। तेन्जिङ शेर्पा र एडमन्ड हिलारीले सगरमाथा आरोहणको यात्रा सुरु गरेको स्थान मारग सिराहामा तेन्जिङ हिलारीद्वार तथा मधेस आन्दोलनको स्मृतिलाई ताजा बनाइराख्न रोथरको गौरमा स्मृति स्थल निर्माण गर्न विस्तृत परियोजना प्रस्ताव तयार गर्नेछ। 49। प्रदेशभित्रका अत्यन्त पिछडिएका जात जातिका लागि घरहरू बनाउने कार्यको सुरुवात गर्न बजेटको प्रबन्ध गरेको छु। 50। प्रदेश सभालाई भौतिक पूर्वाधारयुक्त बनाउन कम्पाउन्ड वाल, दर्शक दीर्घा, बगैँचा, चमेनागिरी, सुरक्षा पोस्ट लगायतका संरचना निर्माणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। 52। प्रदेश सभा सदस्यहरूले जनताका आवश्यकता र प्राथमिकताका क्षेत्रमा खर्च गर्ने गरी प्रति सदस्यका लागि रु 10 लाख दरले जम्मा रु 10 करोड 70 लाख विनियोजन गरेको छु। दुई वा दुईभन्दा बढी स्थानीय तहहरू जोड्ने सडक निर्माण, स्तरोन्नति र मर्मत सम्भारका लागि रु 4 करोड 80 लाख विनियोजन गरेको छु। प्रदेश प्रोफाइलको निर्माण। प्रदेशको वर्तमान अवस्थाको जानकारी बिना कार्यान्वयनशील योजना र बजेट निर्माण गर्न सम्भव छैन। भोलि हुने उपलब्धिको मापन गर्नको निम्ति प्रदेशको विद्यमान आर्थिक, सामाजिक पूर्वाधार विकास, मानव विकासको अवस्था लगायत सम्पूर्ण क्षेत्रको तथ्यपरक चित्र झल्काउने तथ्याङ्कहरूको सङ्कलन, प्रशोधन एवं तिलकीकरण गरी प्रदेश प्रोफाइल निर्माण गर्नेछ। यसको लागि आवश्यक बजेट विनियोजन गरेको छु। माननीय सभामुख महोदय, अब म माथिको क्षेत्रगत नीति तथा कार्यक्रमहरूको कार्यान्वयनको लागि बजेट विनियोजन तथा स्रोत व्यवस्थापनको योजना प्रस्तुत गर्दैछु। यस आर्थिक वर्षको बाँकी अवधिका लागि